दुर्गा प्रसाईले 1 करोड तिर्छु भनेर सामाजिक सञ्जालमा बोल्नुभयो, रविलाई नफसाइयोस् है, किनकि यसले भोलि कालान्तरमा निकै भयावह स्थिति आउँछ। भोलिका दिनहरूमा शक्ति सधैँ एउटाको हुँदैन, शक्ति त चेन्ज हुन्छ।
हो
नेपाली जनता यति विवेकशील छन् नि, काङ्ग्रेसलाई बहुमत दिने पनि यिनै जनता हुन्, एमालेलाई बहुमत दिने पनि यिनै जनता हुन्, हिजो राजाको शासन सत्ताकालमा चाहिँ नि सघाउने पनि यिनै जनता हुन्।
हो।
जो सहकारी सञ्चालक नहुनु, जो सहकारीका प्रत्यक्ष लाभग्राही नहुनु र जो सहकारीका कुनै पनि पदाधिकारी नहुने व्यक्तिलाई सहकारीको मुद्दामा यसरी ढलौटी माग्नु एउटा चाहिँ अलिकति रविमाथि अन्याय भएको कुरामा त दुई मतै छैन।
नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
सर, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विभिन्न जिल्लामा लियो, अनुसन्धान गरियो र 3 जिल्लाबाट उहाँ चाहिँ धरौटी तिरेर बाहिर निस्किसक्नु भएको छ। तर कास्की अदालतले जुन 65 लाख धरौटी र काठमाडौँ जिल्ला अदालतले 60 र रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी मागेको थियो र धरौटी बैंक ग्यारेन्टी भएकोले अहिले उहाँ बाहिर हुनुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन कास्की अदालतले 65 लाखको धरौटी माग गरेको थियो त्यसको विरुद्ध यतिखेर रवि लामिछाने उच्च अदालत पुग्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला कुरो त उहाँले जुन 65 लाख ढलौटी तिरेर बाहिर आउनुभयो, यसको विषयमा सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने अदालतमा ढलौटी माग्नु, अदालतले ढलौटी लिनु भनेको एउटा मुद्दाको प्रक्रियाभित्रको एउटा सुरुवाती हो।
हजुर। हो।
जुन अदालतमा ढलौटी लिँदै गर्ने क्रममा कतिपय मुद्दाहरूमा चाहिँ हामीले थाहा पाए अनुसार चाहिँ 10% ढलौटी लिने चलन थियो भने यहाँ चाहिँ अलिकति बढी ढलौटी लिएको हो कि भन्ने एउटा शङ्काको घेराभित्र र
रविजीले त साधारण तारिकमा धरौटीमा छोड्नेको माग राख्नु भएको छ।
त्यो चाहिँ अब उच्च अदालतमा उहाँले जुन मेरो चाहिँ ढलौटी किन मागियो अथवा किन राखियो भन्ने हिसाबमा जुन उच्चमा जानुभयो नि, त्यो उच्चले जिल्ला सदर गर्छ अथवा चाहिँ त्यो उच्चले अर्को नयाँ आफ्नो फैसला गर्छ, त्यो विचाराधीन कुरो भयो।
हजुर।
र तत्कालीन भन्नुपर्दाखेरि चाहिँ के भने जब मुद्दा परिसकेपछि अदालतले त्यसको सम्पूर्ण बायोडाटा नहेरन्जेलसम्म र त्यसको प्रक्रिया अन्त्य मुद्दाको प्रक्रिया पुरा भएर मुद्दा किनारा नलागन्जेलसम्म कि त भित्र बस्नु पर्यो कि त बाहिर आउँदाखेरि ढलौटीमै आउनुपर्छ। त्यो हिजोदेखिको चाहिँ प्रकृति हो।
तर धरौटी माग्ने पनि धेरै माग्यो, महँगो धरौटी भयो भन्ने कुरा आयो क्या यहाँ, हेर्नुहोस् त।
यो विषयमा चाहिँ के बुझ्नुपर्छ भने हामीले केही मुद्दाहरू साधारण तारिक या त केही मुद्दाहरूलाई थोरै ढलौटी र केही मुद्दाहरूलाई चाहिँ यसरी दुई गुणा बढी चाहिँ ढलौटी मागेको विषयलाई लिएर टीका टिप्पणी गर्नुभन्दा पनि यदि रवि माथि चाहिँ सरकारी पक्षबाट जुन हुनुपर्ने व्यवहार र अदालतबाट जुन गरिनुपर्ने न्यायभित्र अलिकति चाहिँ फरक ढङ्गले हेरिएको हो कि भन्ने खालको चाहिँ एउटा शङ्काको घेरा।
हजुर। हजुर। जुन हेर्नुहोस् त, कास्की के अरे रूपन्देही जिल्ला अदालतको केसमा जुन बाहिर उहाँका समर्थकहरूले के भन्दै थिए, साधारण तारिकमा हुनसक्छ भन्ने कुरा विश्लेषकहरूको थियो।
हजुर,
तर त्यहाँ कति आयो तपाईँलाई थाहा छ? 1 करोड आयो। 1 करोड आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभचिन्तक नेताहरूको ओठ मुख नै सुक्यो, निराश भए, भावुक भए, देख्नुहुन्छ?
यस्तो हो, सबैभन्दा पहिला तपाईँले जुन प्रश्न उठाउनुभयो यसमा अझै दोहोऱ्याएर फेरि प्रश्न हुनुपर्ने कुरा र यसलाई क्लियर गर्नुपर्ने कुरा चाहिँ के हो भने कास्की अदालतले 65 लाख ढलौटी गर्दै गर्दा त्यो नै बढी हामीले देखेका थियौँ, हामीलाई लागेको थियो।
देखेका थियौँ। हो।
त्यसपछि काठमाडौँ आउँदाखेरि जुन 60 भयो त्यो 5 लाख घटे पनि त्यो पनि बढी हो, किनकि 1 करोड 20 लाख बिगो जरिवानाको चाहिँ माग दाबी गरेको ठाउँमा त्यसको कति पर्सेन्ट भन्ने, त्यसको के छ लेखाजोखा, जो कि 60 भनेको त 50%मा पर्छ भने त्यहाँ बढी भयो भन्ने हामीले बुझिरहँदाखेरि फेरि
हो। रूपन्देही।
रूपन्देहीमा जाँदाखेरि 1 करोड माग्नु भनेको 4 करोड चान्चुनको बिगो जरिवानाको केस देखाइएको छ। जो सहकारी सञ्चालक नहुनु, जो सहकारीका प्रत्यक्ष लाभग्राही नहुनु र जो सहकारीका कुनै पनि पदाधिकारी नहुने व्यक्तिलाई सहकारीको मुद्दामा यसरी ढलौटी माग्नु एउटा चाहिँ अलिकति रविमाथि अन्याय भएको कुरामा त दुई मतै छैन। र रह्यो रवि लामिछानेलाई अन्याय भयो भन्दै गर्ने भन्दा पनि रवि लामिछानेको अहिलेको मुद्दालाई टेकेर भोलि यसलाई नजिर बनाएर निर्दोषलाई पनि दोषी करार गर्ने खालको एउटा नजिर स्थापित हुन्छ कि, र चाहिँ न्याय मर्दै जाने हो कि, र चाहिँ यहाँ शक्तिको चाहिँ दुरुपयोग हुँदै जाने हो कि भन्ने कुरा चाहिँ बढी चिन्ताको विषय हो।
हजुर हजुर हजुर
रवि त एउटा क्यापेबल पात्र भए, उनी आफै सक्षम छन्, लड्लान्, उनको अगाडि चाहिँ पर्याप्त मात्रा चाहिँ नि साधन र स्रोत लगायतका चाहिँ नि सम्पूर्ण चाहिँ छ नि व्यवस्थापन छ।
हो। अहिले हजुर
तर आम नागरिक यही चपेटाभित्र पर्यो भने ऊ त अन्यायमा पर्यो नि त।
हो।
त्यस कारणले कतै न्याय नै पो मर्दैछ कि भन्ने कुरामा चाहिँ हामीले बढी चासो दिनुपर्छ।
जुन रवि हजुर
जहाँ अरूलाई चाहिँ 10% लाग्ने, कसैलाई 20-22 करोडमा चाहिँ 10 लाख लाग्ने, कति पर्सेन्ट भनेर बुझ्नुहुन्छ?
हेर्नुहोस् त, त्यहाँ सहकारी सञ्चालकहरू त 5-7 लाखमै निस्केका छन्।
उपस्थिति नै हुनु नपर्ने। जो उपाध्यक्ष, सुन्नुहोस् न, उपाध्यक्ष भनिएको छ जो पात्र उपस्थिति हुनुभएको छैन, जो चाहिँ 15 करोड 20 करोडको छ सिआइबीको सानो अनुगमन पछि र उपस्थिति पछि उहाँ निष्क्रिय हुनुहुन्छ, जो छानबिन समितिले दिएको एउटा सबुत प्रमाणसहितको सार्वजनिक डकुमेन्ट छ, त्यसलाई चाहिँ पाखा लगाइएर जो एउटा व्यक्ति जो काङ्ग्रेस र एमालेको विरुद्ध बोल्यो, एउटा कुरो त विरुद्ध बोलेको त हो नि, किनकि काङ्ग्रेस र एमाले भन्दा फरक भएको कारणले विरुद्ध भने है, फेरि भएको कारणले काङ्ग्रेस र
हो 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 हो। यसको मतलब रवि लामिछानेलाई खुल्लम खुल्ला हिँड्न दिनुहुन्न, जसरी भए पनि हिरासतमै राख्नुपर्छ भन्ने तरिकाले चाहिँ यति धेरै धरौटी माग्यो।
ढलौटी माग्यो कि भन्ने चाहिँ एउटा शङ्का गर्ने ठाउँ पर्याप्त छ। र अर्को कुरो के हो भने रवि लामिछानेलाई जसरी जुन सहकारीको विषयमा जुन मुद्दा हालेर जुन खालको चाहिँ नि एउटा हेरेसमेन्ट गर्न खोजिराखिएको छ नि, त्यो नितान्त सदाबार सत्ता र शक्ति एउटैकोमा हुँदैन। भोलि कानुनले ती पात्रहरूलाई पनि त्यति छुट दिँदैन र त्यो अवस्थामा चाहिँ उनीहरूको भविष्य के होला? यहाँ त काल बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने चाहिँ ठुलो दुर्भाग्य हुन्छ र त्यो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। कारण यस कारणले कि अदालतले जुन खालको नजिर स्थापित गर्न खोज्दैछ नि, त्यसले चाहिँ के हुन्छ भन्दा बुढी मरी भन्दा काल पर्क्यो चाहिँ दुर्भाग्य हुन्छ।
अब जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जुन ब्याङ्क धरौटी ब्याङ्क ग्यारेन्टी बस्यो, तर यहाँ प्रश्न के गरिरहेछन्, सर्वसाधारणलाई चाहिँ ब्याङ्कले 1 रुपियाँ पनि दिन मान्दैन, तर रवि लामिछानेलाई किन यसरी ब्याङ्क ग्यारेन्टी बसिदिएको छ करोडौँ रुपियाँमा, यहाँ पनि प्रश्न गरिरहेछन्।
हजुर, त्यस्तो चाहिँ एउटा कुरो मैले चाहिँ के बुझ्छु, के भन्छु भने बैङ्क जति पैसाको लागि पनि ढलौटी बस्दैन त्यत्तिकै। त्यहाँ एउटा शाखामा एउटा सिइओलाई कतिसम्म चाहिँ अधिकार दिएको हुन्छ, त्यो अधिकार कार्यक्षेत्रभित्र त्यो सिइओले त्यति काम गर्ने हो, त्योभन्दा बढी केन्द्र बैङ्कसँग अनुमति र स्वीकृतिका कुरा हुन्छ एउटा। र अर्को दोस्रो कुरो चाहिँ के हो भने बिना धितो, बिना प्रमाण, बिना कोही साक्षी जमानी रवि लामिछाने अब 1 करोड ढलौटी माग्छन्, मैले पैसा दिनुपर्छ भनेर सिइओ तयारी भएको हुनुहुन्न होला। त्यसको लागि कुनै एउटा मापदण्ड छ, कुनै प्रक्रिया छ र त्यहाँ कोही न कोही भित्री रूपमा बैङ्कलाई साक्षी जमानी बस्ने मान्छे छ।
जुन अहिले त धरौटीको केसमा पनि जुन बाहिर सर्वसाधारणले भन्न थाले रविजी नडराउनुहोस्, हामी तिर्छौँ, हामी छौँ पछाडि भन्ने कुरा आइसक्यो।
हजुर,
दुर्गा प्रसादजीले भनिसक्नु 1 करोड जति धरौटी त मै तिर्दिन्छु भन्नेसम्म भइसक्यो बाहिर।
सुन्नुहोस्, एउटा कुरो के हो भने दुर्गा प्रसाईले 1 करोड तिर्छु भनेर सामाजिक सञ्जालमा बोल्नुभयो, दुई चारजना पात्रहरूले तपाईँहरूले अस्ति लिएको अन्तर्वार्तामा एउटा शब्द छ, हेर्नुभएको छ, त्यहाँ एकजना भाइले लेख्नुभएको छ, 50 लाख रुपियाँ पैसा म दिन्छु, सरी 50,000 पैसा म दिन्छु, यो कहाँ लगेर बुझाउने, रवि लामिछाने छुटाउनुको लागि म पैसा हाल्छु भनेर लेख्नुभएको छ। त्यहीँ कमेन्टमा हेर्नु होला, तपाईँहरूकै कमेन्टमा छ।
हेर्नुहोस् त यसरी
हो, भनेपछि जनता त्यति मात्रै नभएर 50-50 500का दरले उठायो भने पनि पैसा पुग्छ, 50-50 हजारका दरले उठाउँ सबैसँग, त्यस कारणले त रविलाई कुनै समस्या छैन भनेर त्यहाँ कमेन्टमा आइरहेछ। भनेपछि पैसाको अभाव हुँदैन, पैसाका कारणले रवि जेल बस्नुपर्ने स्थिति आउँदैन। तर रह्यो कुरो के भने खाएको भए तिर्दा मजा आउँछ, नखाइकन दोषीलाई करार, निर्दोषलाई दोषी करार गर्न खोजियो भने चाहिँ दुर्भाग्य हुन्छ। त्यस कारणले दोषी भए रविलाई छोड्नुपर्छ, रविलाई चाहिँ नि उन्मुक्ति दिनुपर्छ, रविलाई केही गर्नु हुँदैन भन्ने आशय होइन मेरो। तर यदि निर्दोष भए रविलाई नफसाइयोस् है, किनकि यसले भोलि कालान्तरमा निकै भयावह स्थिति आउँछ। भोलिका दिनहरूमा शक्ति सधैँ एउटाको हुँदैन, शक्ति त चेन्ज हुन्छ।
हो।
नेपाली जनता यति विवेकशील छन् नि, काङ्ग्रेसलाई बहुमत दिने पनि यिनै जनता हुन्, एमालेलाई बहुमत दिने पनि यिनै जनता हुन्, हिजो राजाको शासन सत्ताकालमा चाहिँ नि सघाउने पनि यिनै जनता हुन्।
हो।
हिजो राप्रपाले गाई र भाइ भन्दै गर्दाखेरि छ नि 20-25 सिट दिने पनि यी जनता हुन् नि, अहिले छ त त्यो सिट छैन। त्यस कारणले जनता विवेकशील छन्। अहिले जसरी सोचेका छन् नि राजनीतिक दलले सर्वस्व अब हाम्रो हो, हामी मात्रै हो भन्ने सवालमा सत्तामा हुँदा जसले चुप लाग्छ नि, विपक्षमा हुँदा त्यसले चुप लाग्दैन। त्यस कारणले सत्ताको दुरुपयोग नगरियोस्, शक्तिको दुरुपयोग गरियो भने भोलि यो स्थिति भयावह हुन्छ। स्प्रिङ थिचेर छोडेपछि बढी उफ्रिन्छ, त्यसलाई बढी महत्त्वका साथ हेर्नुपर्छ। र राज्य सञ्चालकहरू जहिले पनि कम्तीमा न्यायोचित निर्णय गर्नलाई र विवेकशील हुनलाई चाहिँ नि एकदम सक्रिय हुनुपर्छ, जो कसैलाई प्रतिशोध साध्नलाई होइन।
तर रवि लामिछानेलाई तीन तीनवटा जिल्लामा घुमाइसक्यो, अनुसन्धान गर्यो, 84 50 3 महिनाभन्दा बढी, तर ठोस प्रमाण अझै पनि भेटिँदैन, धरौटीमै छोडिन्छ, अझै दुईवटा अदालतमा फेस गर्न बाँकी नै छ।
हजुर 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 हजुर।
होइन, किन प्रमाणित गर्न नसके, यसरी किन घुमाइरह होला? तपाईँलाई के लाग्छ?
सबैभन्दा पहिला त मैले सुन्नु यस्तो त्यो त्यो होइन, त्योभन्दा पनि अर्को एउटा कुरा चाहिँ के प्रश्न हुनुपर्छ भने सहकारी सङ्घको मुद्दामा रविलाई यहाँनिर यही आधारमा फसाउनु पर्छ र यो आधारमा चाहिँ फस्छन् भन्ने आधारै छैन सहकारीको केसमा।
ठोस प्रमाण नै भेटिन्न, तीनवटा अदालतले भेटाएन भने अब दुईवटा अदालतमा के भेटेला? हामीले विश्वास गर्न मिल्छ? रवि सहकारीको केसमा।
रह्यो सहकारीको रकम कम्पनीमा लगेको विषयमा जुन बहस छ नि, त्यो विषयमा एउटा कुरो त के हो भने न्यायोचित निर्णय गर्दा, भोलि न्याय नमर्ने गरी निर्णय गर्दा धेरै छ। भोलि आज रविलाई कम्पनीको विषयमा फसाउँ, अरू धेरै फस्छन् त, फेरि धेरै जान त बाँकी छ नि त, नजिर त यही हुन्छ। जाने त भोलि जसले कम्पनी खोलेर डुबाएका छन् नि तिनीहरू नै जाने हुन्। आज रवि चाहिँ डुब्दै गर्दा हामी त तर्क मात्रै गरिरहेछौँ नि, भोलि जेलै गयो भने त रवि जाने हो नि।
हो। हो।
तर भोलि हिजो छ नि हर्बो सञ्चालन गर्ने हर्बो इन्टरनेसनलका सञ्चालक, युनिटीका सञ्चालक, त्यसै गरी युटेलका सञ्चालक, त्यसै गरी एनसेल र चाहिँ नि स्मार्टका सञ्चालकहरू पनि त छन् नि त,
हो।
लगायतका धेरै छन्। मैले अहिले दुई चारवटाको मात्रै नाम लिएँ।
हो।
जसले कम्पनी खोलेर सहकारीका पैसा या त बैङ्कका पैसा ठगेर बसेकाहरूलाई नजिर त सुरु हुन्छ नि त।
के त त्यो भएर पनि कम्पनीको ऐनको मुद्दा नचलाएको होला?
त्यसपछि ती सबैलाई ल्याउने क्रममा त कसले ल्याउला त भन्दा यीभन्दा विपक्ष शक्तिशाली जहिले हुन्छ त्यसले ल्याउला।
ल्याउँछ।
त्यसपछि अहिलेकाले अध्यादेश ल्याए जस्तो तिनीहरूले पनि अध्यादेश ल्याउला।
ल्याउला।
अहिलेकाले जसलाई प्रतिशोध साध्यो तिनीहरूले पनि फेरि प्रतिशोध साध्लान्। यो राजनीति कता जाँदैछ, यो देश के हुँदैछ, हामीले विवेक कहाँतिर लैजाउँदैछौँ? पहिला कुरो महत्त्वपूर्ण कुरा चाहिँ यो हुन्छ, किनकि कसैको लागि व्यक्ति विरोधमा लाग्नुभन्दा पनि एउटा संस्थागत नीति बनाएर संस्थागत निर्णय गरेर न्यायोचित निर्णय गर्दै आम नागरिकले चित्त बुझ्ने गरी, चित्त बुझाउने गरी रवि दोषी भए जोगाउनु पर्छ हाम्रो कहिले पनि तर्क छैन, यति मात्र तर्क छ, रवि यो यो कारणले यो यो ठाउँमा चाहिँ यिनलाई दोषी करार गर्ने ठाउँ छैन भनेर मात्र बोलिरहेको हामीले।
छैन।
र रह्यो अब रवि लामिछानेलाई तीनवटा ठाउँमा ढलौटीमा जब आइसकेपछि अहिले दोषी भन्न पनि नमिल्ने र निर्दोष भनिहाल्न पनि नमिल्ने भनिएको छ नि अदालतले।
अबको केस जुन हजुर हो
दोषी भन्न पनि नमिल्ने, निर्दोष भनिहाल्न पनि नमिल्ने, त्यस कारणले हो नि त ढलौटी। र तिनैवटा अदालतको बाँकी वाक्यांश के हो भन्दा तिनै ठाउँमा बोलिएको शब्द एउटै हो, तत्काल हो।
हो। अब दुईवटा अदालतको जुन नजिर के होला त, अब कसरी होला अगाडि बढ्ने?
अब यस्तो हो, यो विषयमा त सबैभन्दा पहिला अदालतमा
जुन चितवनमा त एक रात पनि बसाउन सकेन रवि लामिछानेलाई।
यस्तो, त्यसरी पनि नजाउँ, हामी के बुझौँ भने राज्य शक्ति, राज्य सञ्चालकले चाहँदाखेरि सेना, प्रहरी, सशस्त्र प्रहरी सबै राखेर त्यही ठाउँमा राखेर त्यही ठाउँमा फेस गर्नु पर्थ्यो।
हजुर
त्यो दिन गल्ती गर्यो, राति लानु हुँदैन थियो, जे हुन्थ्यो भोलि लाँदा हुन्थ्यो, जस्तो अवस्था भयो भने भोलि गर्नु पर्थ्यो।
हो हो
किनकि यो राज्य शक्तिसँग 1000, 2000, 5000, 10,000, 20,000 भिडले के गर्छ? केही गर्दैन। कम्तीमा पनि संयम हुँदै संयम बनाउँदै भोलि बिहान व्यवस्थित रूपले लय हुन्छ भने भोलि पनि त्यही अवस्थामा त्यसरी नै गर्दा हुन्छ। तर त्यहाँ चाहिँ चितवनमा राख्नु हुँदैन, यता राख्नुहुन्छ, थुन्नु हुँदैन, यता थुन्नुहुन्छ भन्ने होइन।
हो
सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने विवेकशील ढङ्गले न्यायोचित निर्णय गर्दै कम्तीमा आम नागरिकले चित्त बुझाउने गरी के त्यो रविको पक्षले चित्त बुझाउँछ बुझाउँदैन मात्र होइन, समग्र देशका नागरिक पनि त धेरै विवेकशील छन् नि त, होइन?
छन्,
आज काङ्ग्रेसले के भन्यो, भोलि एमाले के भन्यो, काङ्ग्रेसको निर्णय के भयो, एमालेको निर्णय के भयो, उहाँहरूको अभिव्यक्ति कस्तो खालको थियो भनेर बुझ्न सक्ने छैनन्। त्यस कारणले सबै नागरिकलाई समेटिने खालको चाहिँ अभिव्यक्ति भइदियो र त्यस्तो खालको निर्णय भइदियो भने सकारात्मक हुन्छ, राम्रो हुन्छ, कम्तीमा चाहिँ न्याय नमर्ने गरी निर्णय हुन्छ र त्यो हरेक ठाउँको प्रक्रिया हो, प्रक्रिया त पुरा गर्नै पर्छ।
प्रक्रिया पुरा गर्नै पर्छ।
हजुर,
अबको अब के धरौटीमै छुट्लान् के होला अबको अवस्था?
मैले बुझ्दाखेरि त होइन, एउटा कुरो त के भने कास्की अदालतबाट जुन सुरु भयो नि त्यही प्रक्रिया कन्टिन्यू हुन्छ जस्तो लाग्छ मलाई।
कतिले भन्दैछन् धरौटीको लहरो चलिसकेको छ, जुन धरौटीमै छुट्छन्, त्यही प्रक्रिया हुन्छ होइन।
हजुर
अब अहिलेको सरकार दुई तिहाईको सरकार बन्ने गरिरहेछ, एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार छ।
हजुर,
यतिखेरको सरकारले जुन रवि लामिछाने लखटियो भन्दैछन्, तर हामीले लखटेका छैनौँ, उनी आफै जुन फँसेका हुन् भन्दैछन्। तपाईँले कसरी हेर्नु भएको छ?
सबै सुन्नुहोस् न, अब एउटा कुरो के जाउँ भने अब काङ्ग्रेसले लखेट्यो कि एमाले लखेट्यो भनिरहनु परेन, ती सबै पाटाहरू छर्लङ्ग भएका छन्, त्यसको आधार छ, प्रमाण छ, प्रस्तुत गर्ने ठाउँ छन्।
राज्यले लखट्यो, दमन गर्यो भन्दैछन्। हो
यो मुद्दालाई कसरी हेरियो, योसँग जोडिएका 40वटा सहकारीका मुद्दा 88 अर्बलाई कसरी हेरियो।
सहकारी हो।
म त के भन्दैछु भने 1 अर्ब रविको टाउकोमा जोडाइएको छ नि त, 87 अर्बवालालाई के गर्ने, 87 अर्बवालाको चाहिँ नि व्यवस्थापन कसरी गर्ने हो,
के त यो सरकार 87 अर्ब खोज्न लाग्छ कि लाग्दैन?
त्यो लाग्नु पर्यो, ती जनताले पैसा पाउनु पर्यो सबैभन्दा पहिला। 87 अर्ब बचतकर्ताको पैसा फिर्ता गर्नको लागि राज्य लागेको छ कि छैन? या त
देख्नुहुन्छ तपाईँ?
रवि एउटा ब्रान्ड हो, रविले संसार गर्यो, यो सहकारी जति डुबाएको छ रवि हो, रवि बेगर अरू केही होइन भन्ने खालको जुन भाष्य निर्माण गरिएको छ नि, त्यसले कम्तीमा कतिखेरसम्म बुझ्छन् नि जनताले भने आज रवि मुद्दैमा छन् नि, बल्ल प्रक्रियामा छन् नि, त्यस कारणले बुझ्लान्।
हो, गरिएको छ। हो।
जब यसलाई प्रश्न गर्ने बेलामा, यसलाई जब क्लियर गर्ने बेलामा, सबै छताछुल्ल हुने बेलामा नि न त यो सहकारीको विषयमा पीडितले न्याय पाउँछन्, न त त्यो बेला चाहिँ नि सरकारले चाहे जस्तो हुन्छ। त्योभन्दा विपरीत हुने भएको कारणले अहिलेदेखि नै सरकारको ध्यान त्यहाँ जानु पर्यो, सहकारी पीडितको पैसा तिर्नु पर्यो के, सहकारी पीडितलाई न्याय दिनु पर्यो के।
ध्यान किन त्यतातिर जाँदैन? एक्लो एकोहोरो रवितिर किन गरेको?
यस्तो हो, अहिले हिजो रविको उद्देश्य मिसन 84, अहिले सरकारको उद्देश्य रवि मिसन 84 फेल।
हो
यति हो, अरू केही छैन उद्देश्य।
रविको मिसन नै फेल गराउन लागि गरिएको खेल हो होइन?
बस सरकारको उद्देश्य मिसन 84 फेल।
तर कतिले भन्दैछन् रवि लामिछाने जेलै हाले पनि राष्ट्रिय स्वतन्त्र पार्टी पछि हट्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी नै रहन्छ, अगाडि बढ्छ भन्ने कुरा गरिरहेछन् नि।
त्यो चाहिँ एउटा कुरो के हुन्छ भने चुनाव भनेको मैदानमा लड्ने चिज हो।
हो,
अहिले क्रिया प्रतिक्रियाले चाहिँ नि भोट आउँदैन, भोट मैदानमा लडेपछि आउँछ। नेतृत्व पङ्क्ति हेर्नुहोस्, काठमाडौँका जनताले विकल्प कसलाई खोजेका थिए? नानीमैया दाहाललाई। काठमाडौँका जनताले विकल्प कसलाई खोजे? बालेन शाहलाई।
बालन शाहलाई।
काठमाडौँका जनताले विकल्प कसलाई खोजे? अहिले आम स्वतन्त्रलाई।
हो
विकल्प कसलाई खोज्लान्, विकल्प के होला भन्ने कुरो चाहिँ जब राज्य सत्ताले दमन गरेर खोज्छ नि, त्यसपछि आम नागरिकले खोज्ने भनेको विकल्प हो। त्यो विकल्पमा रवि पर्छन् या अर्को स्वतन्त्र पर्छ या आम नागरिक स्वतन्त्र भएर लड्छन्, त्यो तपसिलको विषय भयो। भोलि मैदानमा उत्रिने बेलाका कुरा छन्।
हो
अहिले रविमाथि जस्तो खालको घेराबन्दी भएको थियो र भएर यहाँ पुगेका छन् नि, यसले यो राज्य सञ्चालकलाई फाइदा छैन।
हो। तर रविलाई हजुर, तर रविलाई लखट्न लाग्यो, रविको जुन आवाजलाई बन्द गर्न थालियो, तर जनताको लोकप्रियता झन् रविमै भयो।
सुन्नुहोस् न,
के अब रविको जुन तपाईँले भन्नु मिसन 84 फेल गराउनतिर लागेका हुन् भन्नु, अब फेल होला देखियो?
त्यो चाहिँ दिवा सपना। रविको मिसन 84 फेल गराउन खोज्नु भनेको दिवा सपना, किनकि अहिलेका हरेक क्रियाकलाप सरकारले गर्दै गरेका हरेक क्रियाकलाप अहिले आम नागरिकलाई चित्त बुझ्दो छैन।
छैन।
चित्त बुझ्दो त्यतिखेर हुन्छ जतिखेर संयम भएर राज्य सञ्चालकहरू छ नि नेतृत्वदायी भूमिकामा जानु पर्यो कि उच्छृङ्खल भएन। राज्यले उच्छृङ्खल गर्ने, आम नागरिकलाई बन्देज लगाउने सम्भव छ? राज्य चाहिँ संयम हुनु पर्यो, त्यसपछि आम नागरिकले उच्छृङ्खल जब देखाउँछ त्यसलाई चाहिँ के गर्नु पर्यो भने नि रोक लाउनु पर्यो।
जुन अहिले हजुर
आफूले जे बोले पनि हुने, अरूले बोल्न नमिल्ने।
अहिले त विधेयक नै ल्याउँदैछ, आफूले चाहिँ मन परी बोल्ने, अरूलाई बाहिर यताउता हाम्रो बारेमा टिप्पणी कसैले गर्यो भने समातेर भित्र हाल्ने।
सुन्नुहोस् न, त्यो चाहिँ के हुन्छ भने राणा शासनमा छ नि मृत्युदण्ड थियो कि हाम्रा शहीदहरू मृत्युदण्ड भोगेका हुन् कि, त्यसलाई पनि परास्त गर्दै चाहिँ छ नि नागरिकले ल्याएको प्रजातन्त्र हो।
हो
नागरिकले ल्याएको प्रजातन्त्रमा चाहिँ नेतृत्व गरेका नेता हुन् यिनीहरू हो।
हो
योगदान यिनीहरूको पनि छ, नभएको होइन। हिजो हामीले सुनेको इतिहास के छ भने केपी ओली जेल बसेको कुरो पनि सुनेका छौँ, यिनीहरूकै पात्रहरूले मात्रै हो ऊ चाहिँ मान्छे मारेर जेल गएको भने हामीले त्यसो भन्न सुहाउँदैन, किनभने हामी जन्मिँदा यिनीहरू जेल बसेर निक्लिने बेला भइसकेको थियो कि।
हो।
त्यस्तै शेरबहादुर देउवा पनि जेल बसेका हुन्, हामीले जेल बसेको सुनेका हौँ, निक्लिने बेलामा हामी जन्मेका हौँ कि। त्यस कारणले यिनीहरूको योगदानै छैन, यिनीहरूको यहाँ भूमिकै छैन। अहिले जम्मै गरेका हामीले भनेको होइन, तर 62-63को जनआन्दोलनले ल्याएको परिवर्तन अहिलेको राज्य सञ्चालकले अलिकति गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएर गैर जिम्मेवार ढङ्गले चाहिँ गएको कारणले यो अवस्था आएको हो। मेरा सब हुन्, अरूका कोही होइनन्, म सब हुँ, अरू कोही होइन भन्ने खालको भाष्य राज्य सञ्चालकको छ। जबसम्म त्यो रह्यो भने न यिनीहरू रहन्छन् न यो व्यवस्था रहन्छ। त्यस कारणले यिनीहरू पहिला सुध्रिनु पर्यो र अनि व्यवस्था जोगाउनु पर्यो।
जुन अहिले केही समय अगाडि गगन थापाले एक कार्यक्रममा अहिलेको प्रधानमन्त्रीले पनि राम्रो काम गर्न सक्नु भएन, योभन्दा पहिलाको प्रधानमन्त्रीले राम्रो काम गर्न सक्नु भएन, अब प्रधानमन्त्रीको पद हामीलाई दिनु पर्यो, हामी गर्छौँ जनतामुखी, जनताको आवाज हामी उठाउँछौँ, जनताको मुद्दा हामी उठाउँछौँ, आजै साँझ हामी जान्छौँ भन्ने सम्म तर्क गरिसक्नुभयो। अहिले जुन गठबन्धन जुन मिलेर गरेका थिए यसमा चाहिँ भाजो हाल्ने काम गरिसके, अब यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, त एउटा कुरो चाहिँ के हो भने यो जनताको आँखामा छारो हाल्ने काम गगन थापाले बोलेका हुन्। किन भन्दा गगन थापा र केपी ओली भन्दा पनि देउबा र केपी ओलीको मिलीभगतमा बनेको सरकार यो। त्यस कारणले
तर गगन थापा किन अघि सर्दैछन्?
सरी, यसको कुरो चाहिँ के हो भने गगन थापाले यो सरकार को प्रधानमन्त्रीले छोडिदिए म प्रधानमन्त्री चलाउँछु भन्दा संसदीय दलका नेता हुन् गगन थापा। सबैभन्दा पहिला त जनताको आँखामा छारो हाले भनिसकेँ नि त मैले, भ्रम छर्न पाइयो, तर प्रधानमन्त्री दिन त देउवाले दिनु पर्यो नि, अरू अरू चाहिँ उहाँका सांसदहरूले मानिदिनु पर्यो नि।
हो, जनताको आँखा भरम मात्र छ रे। हो,
त्यस कारणले प्रधानमन्त्री त म भयो भने योभन्दा धेरै चलाइन्छु भनिदिन्छु नि, योभन्दा धेरै राम्रो भनेर चलाइन्छु, राम्रो बनाएर चलाइन्छु, तर प्रधानमन्त्री दिने हैसियतको त बन्नु पर्यो नि त।
हैसियतै छैन, त्यो हैसियत छैन गगन थापामा चाहिँ।
पुगेको छैन, त्यो बेला पुगेको छैन। जो युवा, सुन्नुहोस् न, यस्तो हो कि काङ्ग्रेसका गगनभन्दा अगाडि अरू छन् के, उहाँको आकाङ्क्षा छ नि, प्रधानमन्त्रीको आकाङ्क्षा जुन लिएर छ नि, बन्नु छ नि, महत्त्वाकाङ्क्षा राख्नु ठुलो कुरो हो र चाहिँ उहाँको इच्छाको कुरो हो।
तर युवा नेता हुन् भन्छ नि के अरे काङ्ग्रेसका कार्यकर्ताले युवा नेता। हेर्नुहोस् न, रवि लामिछानेको केसमा पनि त्यसरी नै आफ्नो जुन राजनीति नै धरापमा राखेर बोल्नुभयो। एमसिसीको केसमा विभिन्न घटनाहरूमा त
सुन्नुहोस् न, अहिले तपाईँ एमसिसीको कुरामा आउनुभयो, अब त एमसिसी चाहिँ रह्यो, बजेट आउने भएन, जे जति भएका सबै कुरा।
होइन, यसरी आफ्नो राजनीति नै धरापमा राखेर किन अगाडि बढ्छन् गगन थापा?
गगन थापालाई मैले भन्दा पनि गगन थापाकै पार्टीका एउटा जिम्मेवार नेताले एउटा सामाजिक सञ्जालमा बकाइदासँग बोल्नुभएको छ, गगन थापा र विश्वप्रकाश मिडियाले बनाइदिएका नेता हुन्, हामी नेता मान्दैनौँ भनेर। त्यस कारणले गगन थापाको विषयमा धेरै बहस गरेर हामीले किन समय खर्चिनु? राम्रो काम गरे भने हामीले जो प्रधानमन्त्री बने पनि हुन्छ, किनकि हामी महत्त्वाकांक्षी छैनौँ, प्रधानमन्त्रीको दावेदार होइनौँ।
हो
त्यस कारणले उनीहरूकै पार्टी जाओस्, उनीहरूकै पार्टीले नेतृत्व गरोस्, तर आम नागरिकको हितको लागि राम्रा काम गरोस् र अहिले 35 वर्षसम्म गरेको चाहिँ छ नि लेखाजोखा राम्रोसँग मूल्याङ्कन गरून्। एउटा देशमा दीर्घ भिजनको कुनै कम्पनी खोलेको छ, कुनै संस्था छ जो कि 2-4 पुस्तासम्म त्यो कम्पनीबाट आएको आय स्रोतले नै देश बनोस्?
हो,
बल्ल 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 एउटा विद्युतमा लगानी गरेर थोरै मुनाफा आर्जन गर्न सक्ला केही वर्षमा भन्ने बेलामा अहिले त 22 अर्ब होइन, 22 अर्ब पैसा उठाउन बाँकी छ, राज्य सञ्चालकहरू उठाउनु पर्दैन, किन उठाउने भन्दैछ।
22 अर्ब बक्यौता हो
जस्तो अहिले विद्युतको जस्तो विद्युतमा लगानी गरेर नाफामूलक हुन्छ है भन्ने आश छ नि, त्यस्तै भिजनका योजनाहरू छन्। कुनै कार्ययोजनाको लागि चाहिँ प्रस्तुत बजेटमा चाहिँ विनियोजन भएर कार्यान्वयन भएको भेट्नुभएको छ? छैन नि त।
छैन।
त्यस कारणले त्यस्ता भिजनहरू बनाउन् र यो देशलाई समृद्धितिर लैजानेतिर लागुन् के।
हेर्नुहोस् त, यो देश कृषि क्रान्ति हो भन्छन्, कृषिमा क्रान्ति गर्नुपर्छ भन्छन्, जुन चुनाव ताका कृषिको खुब गुणगान गाउँछन्।
हजुर,
तर केही दिन अगाडि कृषिकै अनुसन्धान गर्न पोखरा पुगेको टोलीले के गर्यो देख्नुहुन्छ? रक्सी खाएर अर्काको कुरा काट्नतिर हामीले त त्यस्ता मान्छेलाई अगाडि बढाएर छौँ नि, देख्नुहुन्छ?
त्यो चाहिँ एउटा कुरो के हो भने हामीले हाम्रो नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताहरू कस्तो चुनेछौँ, हामीले कस्तालाई भोट हालेछौँ, समीक्षा गर्नुपर्छ।
हो
भोट हाल्नेले पनि समीक्षा गर्नुपर्छ, नेतृत्व चयन गर्नेले पनि समीक्षा गर्नुपर्छ, आम नागरिकले पनि।
हो,
के त त्यो दिन कृषिको एउटा जुन छ नि गतिलो एजेन्डा प्रस्तुत गरेर चाहिँ नि त्यसको बहस गरे भए सबैका भिजन आउँथे, तर त्यहाँ भनिएको आधारमा, अब यसलाई आधिकारिक मान्न मिल्दैन, अहिले मिडियामा आएको आधारमा हेर्ने हो भने जुन जुन शब्द बोलिएको छ, जुन जुन शब्द भनिएको छ नि, त्यहाँ बोलिएको भाषा शब्दलाई हेर्नुहोस् त, त्यस्ता सांसदका लागि हामीले भोट हालेको हो, त्यस्तो गैर जिम्मेवार तर्क गर्नको लागि भोट हालिएको हो।
हेर्नुहोस् त के हामीले त्यसैको लागि
त्यस कारणले गलत गरिएको रहेछ, गलतलाई पठाइएको रहेछ भने कम्तीमा पनि हाम्रा सांसदलाई हामीले खबरदारी गर्न हैसियत बनाउनुपर्छ।
हामीले कर तिरेको पैसा त्यसैलाई उडाउनको लागि हो। विनिताजीले अहिले उजुरी पनि दिइसक्नु भएको छ होटलको फुटेज र त्यहाँ लागेको लागत कति खर्च भयो भनेर।
हजुर, अब यदि त्यो
के त अब विनिता कठायतलाई कि त दोषी बनाउनु पर्यो आरोप लगाएको होइन भने आफू त्यो गराउनु पर्यो, त्यो एउटा नैतिक सङ्कट त पर्यो होला नि।
सबैभन्दा सुन्नु, सबैभन्दा पहिला कुरो चाहिँ के हो भने संसदभित्रको एउटा मर्यादित टिमलाई एकले अर्कालाई सम्मान गर्न सकिएन भने आम नागरिकले नागरिकलाई कसरी सम्मान गर्छ र नागरिकले नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेतृत्व पङ्क्तिलाई कसरी विश्वास गर्छ?
हो
त्यस कारणले विश्वासको वातावरण डुब्दैछ है। तपाईँहरूको चाहिँ भविष्यहरू चाहिँ अन्धकारतिर धकेलिँदैछ। आम नागरिक जुरुक्क उठेका दिन तपाईँहरूले परिकल्पना पनि गर्न नसकेको दुर्घटना घट्छ। त्यो दिनको लागि चाहिँ नि संयम हुनुहोस्, धैर्य हुनुहोस् र चाहिँ कम्तीमा पनि आफू सुध्रिनुहोस् के। तपाईँहरू सुध्रिनु भएन भने न त व्यवस्था रहन्छ न त अवस्था रहन्छ। यो अवस्थालाई सुधारौँ, यो चाहिँ सुझाव भयो मेरो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।